दाइ आएर हालिहाल्ने, हाल्न हुन्थेन हालिहाल्यो, उचाल्नै पर्छ। तेरिका गाइज यार, झरेरै उचाल्नु गडे हो। ल अब हिलो सुरु भयो है गाइज है, हिलो खेल्न सुरु भयो है। हेत्तेरिका।
तलबाट उठाउनु पर्ने भयो।
अँ ल रेडी है। ओ
सुधीर त्यहाँबाट उठाउनु पर्ने भयो।
तपाईँ अगाडि जानु नि त, तपाईँ अगाडि ह्यान्डल गर्नु।
अगाडि जानु। तपाईँ यस्तो गर्नु, हल्का हल्का रेस हान्नु त, चित्त गऱ्यो भने हामीलाई अलिकति गरी हुत्तिन्छ, अगाडि जान सजिलो हुन्छ नि।
ए
तिमीलाई अप्ठ्यारो हुन्छ नि त।
हो हिलो आउँछ दाइ।
हुन्छ।
ल यहाँबाट उचाल्नु दाइ, सुधीर दाइ। रेडी 1 2 3। अइये के हो, एकछिन है, यो त झन् गर्दै गर्दै गयो क्या।
ब्याक गरौँ न, ब्याक।
एकछिन है पसिन दाइ, यसलाई त मालै खोलेर आउनुपर्छ, यस्तो तालाले हुन्न। ल गाइज चाहिँ अब मेरो पालो, सुवन दाइको बाइक फाइनल्ली कटाइयो। अबको पालो चाहिँ मेरो, म चाहिँ रन्केर गइदिने विचार गरेँ गाइज, हेरौँ है त के हुन्छ। ओके गाइज I'm ready. ल है त। Yes, guys. Baba. Nice. Nice Basanti. ल है त अब हाम्रो सुधीर दाई आउँदै हुनुहुन्छ। दामी नाइस है, नाइस नाइस नाइस। अलि रन्केर आइदिनु ल। बवाल बवाल बवाल। तान्यो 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 बवाल। सुरेश दाईको चाहिँ अब कुन टेक्निकमा आउँछ भन्ने कुरा हो कि गाइस, फेरि दाईको फेरि कलै धेरै नि त, दाईको फेरि फुलबारी क्यामेरातिर हाल्नु यस ल सुरेश दाई दाइले यस यस यस। ओहो नाइस वान, इजी। ओके बवाल है त। ल गाइस फाइनल्ली अब हामी ओइ सानो एउटा टेक्निकल हानेर फेरि हामी अब अगाडि बढ्दैछौँ गाइज राइट। सायद बाटोहरू पनि आउँदै होला अझै त्यस्तो। यहाँ ल फेरि भन्दा भन्दै के हो गाइज यार, आइदियो त राजा त भन्दा भन्दै। ल यहाँ हेर्नुहोस् न डोजरले भक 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 दिइरहेको रहेछ यार। ल है त ल चाखी हेरौँ गाइज। ओके let's go. ल है त विचार गरौँ के कस्तो हुन्छ गाइज यार। औडा भयो नि यार, हेर्नु न यहाँ त यार नजाने बाटै छैन यार, तनाव बनायो यति पनि जिरो चान्सेस के गाइज, कहीँबाट पनि छैन कि यसो लैजाऊँ भने पनि एकदम चान्सै जिरो के गाइज। ल गाइज है त फाइनल्ली डिसिजन चेन्ज भयो गाइज हाम्रो। अब हामी सिग्लेस चाहिँ जाने भएनौँ गाइज, किनकि अब त्यस्तै भयो। हेर्नुहोस् न बाटो नै छैन, अब के गर्ने है, औडै भयो यार। ल ठिकै छ गाइज, अब हामी नेक्स्ट रुट जान्छौँ, कहाँ जान्छौँ अब हेरौँ है त। हामी चाहिँ अब एकछिन बस्ने यहाँ चिया सिया मारेर एकछिन यहाँ प्लान गर्ने भयो गाइज कता जाने भनेर। हेर्नुहोस् न गाइज यहाँ ठाउँ कस्तो जक्खड रहेछ क्या यहाँ, त्यही भएर पनि हामी बस्छौँ गाइज।
ल हेर्नुहोस् guys, look at view guys. ल ओके गाइज, अब मौसम पनि खुलिसक्यो। अब हामी फेरि ब्याक टु the राइडमा हामी लाग्छौँ। अनि यहाँनिर येल्लो फार्म हाउसमा पनि एकदमै मिठो खाजा पाइँदो रहेछ। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ पनि आउन सक्नुहुन्छ है। यहाँ चाहिँ धेरै टाढा छैन, कहिलेकाहीँ फ्यामिलीसँग आउँदा पनि हुन्छ। यहाँ स्टे पनि गर्ने ठाउँहरू छ। तपाईँ चाहिँ ढुक्कसँग आउनुहोस् अनि दाइले एकदमै मिलाएर यहाँको कुराहरू सबै गरिदिनुहुन्छ। जे होस् त्यस्तै छ है त गाइज। हुन्छ, अब हामी फेरि ब्याक टु राइडमा जान्छौँ। अब बाटो चाहिँ अन the spot बाटो क्रिएट गरिसक्यो हामीले है त। ल जाउँ गाइज। हुन्छ गाइज, अब हामी चाहिँ फेरि ब्याक टु वहीँ नै के भन्छ त्यो गाउँखोलाको पुल, अलि यतैको पुल, त्यहाँनिर चाहिँ हामी पुग्नुपर्ने भयो गाइज। अनि त्यहाँपछि बल्ल हामी अर्को नेक्स्ट रुटतिर जानेछौँ। हुन्छ गाइज, अब हामी फेरि ब्याक टु the त्यही सेम रुट हो है गाइज है, जाने चाहिँ। ल ओके गाइज, खोलापछि हामी फेरि बवाल यार, बियर झार्दियौँ होइन। अनि हामी चाहिँ न के सर मरिलानु। यस यस सुदीप दाई, बिस्तारै, नाइस नाइस नाइस, बवाल सही हो। माटोमा अब त्यस्तै हो गाइज होइन। ल ओके गाइज, फाइनल्ली हामी विजयपुर पुल आइयो है। विजयपुर पुल भन्ने ठाउँ हो यो चाहिँ गाइज। फाइनल्ली हामी अब लाग्दैछौँ फेरि अब नेक्स्ट टेक्निकल हुँदै चिलपारामा है त गाइज। याहु ल है त, यो यस्तो खालको हुनु पऱ्यो के गाइज, बाटोहरू टेक्निकल दिन पऱ्यो के तपाईँको, यस्तो आउन पऱ्यो होइन, बल्ल पो मजा हुन्छ यार। नत्र त झ्याउ लाग्ने हो नि। ओहो बहेरखारीमा मलाई च्वासै होला फेरि यार होइन गाइज। नेक्स्ट अर्को फेरि रुटलाई हामीले सोचिसकेका छौँ गाइज। अब हामी त्यसलाई हान्न जाँदैछौँ, हेरौँ है त। यसलाई त यो मरोलाई त हजार रहेछ यार, यस्तो बाटो नि मजै हुन्छ है गाइज हिँड्न त। ल है त गाइज, फाइनल्ली आइयो, बिचमा आइयो है गाइज। सही भयो, यहाँबाट माथि लाग्दैछौँ। ओ गाइज हेर्नुहोस् न, बेगनास लेक के हो गाइज यार, बवालै रहेछ यार। डाउन हिल त के यार दाजु, यार ढुङ्गा फाल्दै हिँड्छ नि त यार। बिस्तारै बिस्तारै, बवाल बवाल बवाल। यार। ओके फाइनल्ली गाइस हुन्छ यस एकछिनको सिङ्गल ट्रायलहरू, गाडीको जिप ट्रायलहरू हामी बवाल हान्यौँ। यस एकदमै इन्जोय भयो। अब एकछिन हामी यहाँ फेरि सानो स्न्याक्स गरेर फेरि हामी ब्याक टु the राइडमा आउँछौँ है त।
1 hour later.
ल ओके गाइस हुन्छ, हामी अब निस्किनुपर्छ, एकछिन रेस्ट गरियो। राजकुमार दाइ ल है। सकिएला नि त यहाँ त, चिप्लो त होइन होला। ल है त गाइस, म अब यो खोला तार्दैछु। Let's go. सही हो गाइस, बवाल। ल अब हाम्रो दाजुहरूले हान्दै हुनुहुन्छ। गुल्टेको अवस्था के हो हेर्नु सुधीर दाइ। के यस दामी बवाल बवाल सही हो। ल गाइस अगाडि बढाउँ है। हाम्रो प्लान चाहिँ उहाँ माथि तपाईँहरूले देखिरहनु भएको छ होला टावर, हामी चाहिँ उहाँ माथि पुग्ने प्लान भयो गाइस। ओके अब हामी त्यहाँ पुग्छौँ है त गाइस, त्यहाँबाटको भ्यू हेरौँ है त। यताबाट जानुपर्ने रहेछ गाइस बाटो चाहिँ।
तपाईँको। ल है त गाइस, फाइनल्ली कालातिर चढाइदिउँ न होइन, माथितिर आएको त के सही भयो कि झ्याङै झ्याङ है। ए ल गाइस, त माथिबाटको भ्यू कुन हो दाइ? त्यो बेगनासताल हो? ए ल गाइस, माथिबाटको भ्यू हेर्नुहोस् त ल, सर पारामा हेर्नु चाहिँ यस्तो रहेछ गाइस गुम्बा। हामी दाइहरूले यहाँ टेक्निकल हान्दैछन्। यस सुधीर दाइ, ल है त हाम्रो सोहन दाइको पालो। यहाँ यस्तो टेक्निकल छ। ओए ओके ल है त गाइस। गाइस हुन्छ, अहिले चाहिँ हामी फाइनल्ली सुप्पा देउराली भन्ने ठाउँमा चाहिँ हामी छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो धेरै टाढा छैन गाइस है, पोखरा उ त्यहीँ हो बेगनासताल। तपाईँहरूले त्यो देख्नुभएको छ होला, त्यहीँ छ बेगनासताल। त्यहाँबाट टक्क सलल्ला आएर ट्याक्क तपाईँहरू आउनुभयो भने चढेर यहाँ घुम्नको लागि हेर्नुहोस् त कस्तो यहाँ गुम्बा रहेछ होइन, ट्याक्क लाएर जस जक्खर रहेछ ठाउँ चाहिँ, राम्रो रहेछ, हरिप छ है त। हुन्छ, जस तपाईँहरू आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। यो ठाउँको नाम चाहिँ सुप्पा देउराली। हेर्नुहोस् न यहाँ कस्तो जक्खर देखिएको गाँठे यहाँ। ओके गाइस, हुन्छ हामी अब एउटा डाँडाको टपमा पुगेर फेरि अब हामी अर्को डाँडाको टपमा पुग्न खोज्दैछौँ गाइस। यहाँबाट पनि हेरौँ है गाइस के कस्तो हुन्छ नजारा। अहिलेसम्म चाहिँ चक्की अनि चक्की क्वालिटीमा छ है त गाइस। अब अर्को चोकमा जाने यहाँबाट रहेछ गाइस, चट्ट लाएर त गाइस फाइनल्ली फेरि अर्को टावर है। ओके ल हुन्छ गाइस, अब हामी यहाँ पारिदेखिको टावर जुन थियो त्यसमा म अहिले चढ्दैछु गाइस। ओके हुन्छ, जे होस् हामी चढ्दै हेर्दैछौँ के अरे। अब हेरौँ है त माथिदेखिको भ्यू तपाईँहरूलाई कस्तो लाग्छ हेरौँ है त गाइस। ल ल ओके गाइस, अब एकछिन हामी खाना खान्छौँ, मासु भात ड्याम कि ड्याम, त्यसपछि अनि फेरि हामी लाग्छौँ भात खाएर राइडमा है त गाइस। ओके हुन्छ, हाम्रो अगाडि खाना रेडी भइसकेको छ।
1 hour later.
ल ओके गाइस, हुन्छ हामी अब यहाँबाट खाना खाएर अब फेरि हामी ब्याक टु the Pokhara लाग्नुपर्छ गाइस। तपाईँको हामी लगभग आधी घन्टामा हामी पोखरा पुग्छौँ। अनि जे होस् बाइक साइकहरू आज धुनु पर्छ। हेर्नुहोस् न गाइस यार, बाइकहरूको हालत त्यस्तो भएको छ, पुरै ध्वस्त छ है। क्यार्ने अब यसलाई धुनुपर्छ। हेर्नुहोस् त फेरि यहाँ मेरो नयाँ हेलमेट बवाल छ नि त गाइस यार, बसन्तीको बसन्तै हो कि यो चाहिँ अरे के। ल जे होस् यस्तै छ आजको राइड अब यसरी नै चलिरहेछ। हुन्छ, अब खासै मेरो फोनमा चार्ज छैन, चाहिँ यो भिडियोलाई म यहीँ नै इन्डिङ गर्छु। त्यसै कारणले अब तपाईँहरू अन्तिममा यदि लाइक सब्सक्राइब गर्न चाहिँ भुल्नुभएको छ भने त्यसलाई पनि थिचिहालिदिनुहोस्, ताकि हामी फेरि अर्को भिडियोमा फेरि भेट्न पाऊँ है त। ओके, सबैजना राम्रोसँग बस्नुहोस्, फेरि नेक्स्ट भ्लगमा भेटौँला है त।